वडाको हो त? हामी चाहिँ कुन वडाको? यो त सबै वडाको प्रमुख उपप्रमुख भएपछि त सबै वडाबाट हामीले भोट लिएरै जितेर आएको होला नि त।
हाम्रो वडामा हाम्रो अधिकार, म प्रष्ट भन्छु।
कुन वडाको हो त? हामी चाहिँ कुन वडाको? यो त सबै वडाको प्रमुख उपप्रमुख भएपछि त सबै वडाबाट हामीले भोट लिएरै जितेर आएको होला नि त।
हाम्रो वडामा हाम्रो अधिकार, म प्रष्ट भन्छु। हाम्रो अधिकार उपमेयरको अधिकार हुँदैन है, यो प्रष्ट भन्छु म। तपाईँले बजेट बनाउँदाखेरि 5 नम्बर वडाको कार्यक्रम 7 नम्बरमा राख्दाखेरि वडा नम्बर 7 सोध्नुपर्छ पर्दैन?
सर्वोच्च अदालतको पनि आदेश भएको हुनाले र बाँकीको लागि हाम्रो
त्यही भएर यो हस्तक्षेप गर्न पाइँदैन। यो मेरो वडा हो, मेयर उपमेयरले आफ्नो योजना राख्न पाइँदैन भन्न पाइँदैन।
मनलाग्दी पारामा किताब छापेको जस्तो
कुन वडाको हो त? हामी चाहिँ कुन वडाको? यो त सबै वडाको प्रमुख उपप्रमुख भएपछि त सबै वडाबाट हामीले भोट लिएरै जितेर आएको होला नि त।
हाम्रो वडामा हाम्रो अधिकार, म प्रष्ट भन्छु। हाम्रो अधिकार उपमेयरको अधिकार हुँदैन है, यो प्रष्ट भन्छु म। तपाईँले बजेट बनाउँदाखेरि 5 नम्बर वडाको कार्यक्रम 7 नम्बरमा राख्दाखेरि वडा नम्बर 7 सोध्नुपर्छ पर्दैन?
सर्वोच्च अदालतको पनि आदेश भएको हुनाले र बाँकीको लागि हाम्रो
त्यही भएर यो हस्तक्षेप गर्न पाइँदैन। यो मेरो वडा हो, मेयर उपमेयरले आफ्नो योजना राख्न पाइँदैन भन्न पाइँदैन।
मनलाग्दी पारामा किताब छापेको जस्तो फिल गरेँ कि एउटा समिति यो सम्पदा समितिमा मात्र किन खेलिरहेछ?
आउँदैछ।
समितिमा सम्पदामा बजेट बनाउने बेलामा पनि छलफलै नगरिकन बजेट आएको कुरा पनि
अब बत्तीको लागि भने पैसा दिएको छ, बत्ती कहाँ हाल्यो त? अब प्रमुखजी हुनुहुन्छ, कार्यकारीजी हुनुहुन्छ, बत्ती चाहिँ विद्युत विभागले हाम्रो कहाँ हालिदियो? पैसा त हामीले दियौँ, अनि विद्युत विभागसँग कर लिनु पर्दैन? लोड सेडिङ गर्छु भन्दा आत्तिने।
यसरी व्यक्तिगत एकजनाले बनाएको हो भनेर प्रश्न गर्न तपाईहरुलाई पनि नैतिक रूपमा पनि प्रश्न चिन्ह नै छ, किनभने बजेट एक्लै बसेर बनाइएको होइन, पहिलो कुरा। दोस्रो कुरा,
कि अदालतले सही कुरा बोलिदिनु पर्ने हो? हाम्रो 16 वर्ष अगाडि गरेको निर्णय अहिले किन कार्यान्वयन गर्नु पर्यो?
वडा अध्यक्ष 7 नम्बरमा काम, 5 नम्बर वडाको मर्ने मान्छेहरूको चिता बनाउनलाई यो बारम्बार विरोध भइरहेको कुरालाई बस्ती बिचमा बनाउने जुन बनाउन उपयुक्त छैन भनेर भइरहेको कुरालाई फेरि यहाँ बजेटमा आयो। यो कस्तो हो? उमेरज्यूले यसमा चाहिँ म ध्यान आकर्षण गर्न चाहन्छु, यो ठुलो आपत्ति छ।
यो वडामा उपप्रमुखज्यूले कसरी बजेट राख्यो, त्यो उपप्रमुखज्यूले बजेट राखेको हो कि होइन भन्ने कुरा पनि तपाईँले स्योर हुनु पर्यो पहिला। तेस्रो कुरा, वडा अध्यक्षज्यूहरूले सबैजनाले यो मेरो वडा हो अरूले राख्न पाइँदैन भन्ने, यो मेरो वडा हो मेयर उपमेयरले राख्न पाइँदैन भन्ने, मेयर उपमेयर चाहिँ कुन
हामीले एउटा निर्णय कार्यान्वयन गराउन 16 वर्ष लगाउँछौँ भने अनि महानगरपालिकामाथि प्रश्न चिन्ह लाग्छ लाग्दैन?
विभागमा बसेर छलफल गरेर सबैजनाको सर्वसम्मतिले गरेको निर्णय हेरफेर गर्ने त्यो अधिकार कोमा रहने र किन गरिएको हो भन्ने कुराको जानकारी गराउनको लागि पनि अनुरोध गरे र हामीले गरेको निर्णय अनुसार नै।
किसिमबाट जस्तो अहिले खोला खोलिएको कुराले पनि हाम्रो वडा अध्यक्षज्यूहरू प्रमुखज्यूहरूको बारेमा ले जुन गर्नुभयो त्यसले जति राम्रो मान्छेहरूले भनिरहेका छन्, हामीले अरूले नगरेको कुरो अहिले हामीले नगरे, हामीले नगरे कसले गर्ने, अहिले नगरे कहिले गर्ने भन्ने साथ हामी अगाडि बढ्न सक्यौँ भने काठमाडौँको रूप परिवर्तन हुन्छ। मेरो मामा मेरो काका अरूले के भन्ला भनेर अगाडि बढ।
यो 5 लाखसम्म चाहिँ जरिमाना चाहिँ हामीले चाहिँ गर्न सकिन्छ, तर यसमा के गर्ने हो यो
हुन्छ। अब यसको प्रक्रिया नै होला, कार्यपालिकामा पेश भइसकेपछि यसको जुन कार्यविधि छ त्यो हिसाबले जरिवानाको लिमिट चाहिँ जुन कार्यविधिमा देखाएको छ त्यही हिसाबले नै जान्छ त्यो।
अदालतले मात्रै स्थानीय सरकार चलाउने हो भने स्थानीय तह निकायको के औचित्य भयो? प्रशासकीय प्रमुखज्यू, कार्यपालिकाका मित्रहरू र विभागीय मित्रहरू, कर्मचारी मित्रहरू, हामीहरूले एउटा सर्वोच्च अदालतले निर्णय नगरिकन हामी कर्मचारीमा केही बोल्न नसक्ने? कि अदालतले सही कुरा बोलिदिनु पर्ने हो? हाम्रो 16 वर्ष अगाडि गरेको निर्णय अहिले किन कार्यान्वयन गर्नु पर्यो? स्थानीय तह नै निर्माण नभएको बेलामा गरेको निर्णय होला जस्तो मलाई लाग्छ। जुन बेलामा मुद्दा परेको छ त्यो बेलामा स्थानीय तह नै बनेको थिएन होला। त्यो भएको हुनाले मैले बुझेअनुसार अदालतले गरेको कुनै पनि निर्णय 2 वर्षभित्रमा चलन चलाइएन भने त्यो कार्यान्वयनमा जान सक्दैन। त्यो भएको हुनाले म तपाईँहरूको सामु सबै साथीहरू 70 भन्दा अगाडिका सम्पूर्ण कर्मचारीलाई थाहै गर्नुपर्छ। गरियो भने एउटै कार्यविधि बनाऊ, सबै कर्मचारीलाई समान गरेर गरौँ न, कोहीलाई नगर्ने भनेको होइन। हामीले कर्मचारीलाई विभेद गर्न पाइँदैन। हामीले एउटा निर्णय कार्यान्वयन गराउन 16 वर्ष लगाउँछौँ भने अनि महानगरपालिकामाथि प्रश्न चिन्ह लाग्छ लाग्दैन? र स्थानीय तह निर्माण नहुँदै गरेको निर्णय, त्यो निर्णय अहिले हाम्रो पालामा हालेको होइन नि।
त्यो त कहिले पनि स्थानीय तहभन्दा अगाडि भएको निर्णय हो। 16 वर्ष पछाडि कार्यान्वयन गराउनु पर्ने बाध्यता कसरी आयो? गर्दाखेरि म चाहिँ 70, हाम्रो यो जुन 70 भन्दा अगाडिका सम्पूर्ण कर्मचारीहरूलाई चाहिँ पूर्ण रूपमा थाहै गर्नुपर्छ भन्ने मेरो मान्यता हो। यो के भने अदालतले गर्यो अनि मात्रै गर्ने भन्ने हो भने महानगरपालिकाले अलिक अदालतले नभनिकन गर्दैन गर्ने। महानगरपालिका आफ्नो विवेक छैन, महानगरका बोर्ड त नगरसभाको के औचित्य छैन। हामीहरूले आफैले निर्णय गरेर चाहिँ कर्मचारीहरूको वृद्धि विकास र उन्नतिमा जानुपर्छ। त्यसको लागि चाहिँ म यति साल उति साल भन्दा पनि अहिलेसम्म भएका 70 साल अथवा अब 80 नै सालभन्दा अगाडिकोलाई गर्ने हो कि त्यो एउटा कार्यविधिमा सुशासन समितिमा पठाएर चाहिँ सम्पूर्ण भएका कर्मचारीहरूलाई थाहै गरिदिनुपर्छ भन्ने मेरो चाहिँ अनुरोध त्यसमा राख्छु म।
आजको यो बैठकको अध्यक्षता गरिरहनुभएका आदरणीय मेयर साहब, त्यसै गरेर उपप्रमुखज्यू, प्रशासकीय अधिकृतज्यू, कार्यपालिका सदस्यज्यूहरू र सम्पूर्ण कर्मचारी साथीहरू र पत्रकार मित्रहरूमा मेरो नमस्कार। अहिले हामीले जुन यो कर्मचारीको सेवा सुविधा र कर्मचारीलाई थाहै गर्ने भनेर प्रस्ताव नम्बर 6 मै छलफल गरिराखेका छौँ। यो विषयमा अघि 16 नम्बर वडा अध्यक्षज्यूले पनि राख्नुभयो। जस्तो हामीले कर्मचारीलाई थाहै गर्ने कुरा हाम्रो पालिकाभित्र रहेका कर्मचारीको एउटा निश्चित मापदण्ड र त्यो मापदण्डलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा हामीलाई सर्वोच्चको अथवा कुनै अदालतको आदेश कुरिरहनुपर्छ जस्तो हामीलाई लाग्दैन। किनभने कतिपय पालिका स्वायत्तता भएकै कारणले गर्दाखेरि र पालिकाको आफ्नै ऐन पनि भएको कारणले गर्दाखेरि हामीले कर्मचारीलाई थाहै गर्ने कुरा अथवा चाहिँ उहाँहरूलाई चाहिँ वृद्धि विकास गर्ने कुरामा चाहिँ हाम्रो आफ्नै ऐन अन्तर्गत रहेर पनि हामीले हाम्रा पालिकाभित्र रहनुहुने कर्मचारीहरूको वृद्धि विकास गर्न सक्छौँ र उहाँहरूलाई थाहै गर्न सक्छौँ भन्ने कुरा हो एउटा। र अर्को कुरा अघि हामीले जस्तो 16 नम्बर वडाको अध्यक्षज्यूले पनि भन्नुभयो, जस्तो कर्मचारी तहमा पनि र त्यो भित्र पनि एउटा खालको विभेदीकरण हैन, जस्तो चाहिँ 63 पछि अथवा चाहिँ 70 पछि अथवा 52 पछि भन्ने खालको जुन तहगत रूपमा हामीले चाहिँ निर्णय गरेका छौँ अथवा त्यो खालको नियम बनाएका छौँ, त्यसलाई अन्त्य गर्नुपर्छ होला भन्ने लाग्छ। यस्तो खालको नियमले कर्मचारीभित्र अथवा कर्मचारी संयन्त्रभित्र चाहिँ जुन विभेद लिएर आउँछ त्यो विभेदका कारणले गर्दाखेरि हामीले सोचेको प्रशासन र हामीले सोचेको काम कारबाहीलाई अगाडि बढाउनुको निमित्त यसले असर गर्छ र यस्ता खालका नियमहरूलाई हामीले अलिकति ख्याल गर्नुपर्छ होला जस्तो लाग्छ। र कुनै पनि क्षेत्रमा हामीले विगत लामो समयदेखि काम गरिरहँदाखेरि त्यो क्षेत्रको विज्ञतालाई हामीले हेर्ने भने निश्चित समय हुन्छ। हामी जस्तो शिक्षाकै कुरा गरौँ न, होइन, एउटा चाहिँ विद्यावारी गर्नको निमित्त त निश्चित 3 देखि 7 वर्ष लाग्छ भने तीन मान्छेले दसौँ वर्ष यो पालिकामा सेवा गरेका छन्, उनीहरूका निमित्त हामीले किन ध्यान नगर्ने, ध्यान किन नदिने, होइन? ज्यालादारीका कुराहरू छन्, करारका कुराहरू छन् र हामीले कामको स्पिरिट र कामलाई हेर्ने हो भने ती अस्थायी कर्मचारी करारमा जो ज्यालादारीमा छन् उनीहरूको काम चाहिँ परिणाममुखी देखिने। यसो भन्दै गर्दाखेरि थायी कर्मचारीहरूलाई अन्यथा नलागोस् कि, तर हामीले विकास चाहिँ भनौँ न उहाँहरूको चाहिँ विकास वृद्धि गर्ने कुरा अथवा चाहिँ उनीहरूलाई सेवा सुविधा दिने कुरामा चाहिँ यिनीहरू अस्थायी हुन्, करार हुन् भन्ने खालको विभेदीकरणका कारणले गर्दाखेरि पनि सिङ्गो कर्मचारी संयन्त्रमा यो खालको समस्या आएको छ। यसलाई अन्त्य गर्नको निमित्त पनि हाम्रो श्रम ऐन, जुन श्रम ऐनले 90 दिनभित्र अथवा 90 दिनसम्म काम गरेका अथवा 90 दिनभित्र हामीले काम गरेका चाहिँ हाम्रा कर्मचारीलाई हामीले थाहै गर्न सकेनौँ अथवा चाहिँ उनीहरूलाई चाहिँ सेवा सुविधा दिन सक्यो भने सकेनौँ भने त्यो ऐनले स्वत रद्द गर्छ, होइन? तर हामी चाहिँ श्रम ऐनभन्दा विपरीत हामीले कार्य गरिरहेका छौँ, जसको कारणले गर्दाखेरि एउटा निश्चित समय र निश्चित अवधिलाई मात्रै मानेर हामीले चाहिँ कर्मचारीको चाहिँ विकास वृद्धि गर्ने जुन काम हामीले गरिरहेका छौँ, तसर्थ ज्यालादारी र करारमा रहेका कर्मचारीहरूको विषयमा पनि विशेष खालको चाहिँ कानुन बनोस् र उहाँहरूको समस्यालाई पनि सम्बोधन गर्न सकियोस् भन्ने लाग्छ। धन्यवाद।
नेपालको संविधानले के भन्छ भने अदालती बन्दोबस्तीको ऐनले के भन्छ भन्दाखेरि कानुनको हाम्रो यहाँ बसन्तजी हुनुहुन्छ हुनुहुन्न, कुनै पनि अदालतले निर्णय गरिसकेपछि चलन चलाइमा जानुपर्छ 2 वर्षभित्रमा। 2 वर्षभित्र चलाइ चलाइ गरिएन भने गरेको निर्णय खारिज हुनेछ भनेर चाहिँ उल्लेख भयो जस्तो मलाई अदालतले गरेको निर्णयमा छ। र आज 16 वर्ष पछाडि चाहिँ हामीलाई चाहिँ चलन चलाउनु पर्ने कारण किन हो कि सबैको गरौँ, अदालतकै निर्णय भनेर अदालत मात्रै देखाउने र योभन्दा पहिला पनि एक दुईवटा घटनामा अदालतका हामी फैसला गरे भनेर व्यक्ति विशेषको आफ्नो पहुँचका आधारमा लिएर आएर हामीलाई अदालतले मात्रै स्थानीय सरकार चलाउने हो भने स्थानीय तह निकायको के औचित्य भयो? र तर स्थानीय तह र निकायको औचित्य देखाउने हो भने नेपालको संविधानले के कानुनी उसले नै बनाएको हो, 2 वर्षभित्र चलन चल्दैन भने त्यो निर्णय भएको चिज पनि खारिज हुन्छ भनेर त उहाँहरूले भन्नुभएको छ, त व्याख्या गर्नुभएको छ। त्यसको ऐन छ, नजिर छ, अरू छन्, त्यो चाहियो भने नजिर पनि लिएर आउँला म। त्यो भएको हुनाले 16 वर्ष अगाडि भएको निर्णय, त्यो निर्णयलाई परिमार्जित गरेर हामीले अन्य साथीहरूलाई त्यो डालोमा अटाउन सक्ने बनाउनु पर्यो जस्तो लाग्छ मलाई एउटा कुरो। अनि हामी स्थानीय तह नै कायम नहुँदाको अवस्था र स्थानीय तह कायम भएको अलिकति चेस्ट फरक दिनु पर्ला नि। हामीले हिजो मेरो हजुरबाले बिरालो मानेका थिए, त्यही श्राद्ध गर्ने भनेर लाग्ने कि अब फड्को मारेर अगाडि जाने?